दर्शकवृन्द नमस्कार। म आज पनि फेरि यो फेसबुक लाइभमा आइसकेको छु, जुन सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 5 मा बस्नुहुने मेरो आदरणीय व्यक्तित्वको घरमा आएको छु। त्यसपछि म यो एउटा, किनभने यो सानो एउटा भिडियो चाहिँ तपाईँको युट्युब च्यानलमा राखेर भविष्यसम्म कालान्तरमा यहाँहरूको सन्ततिले पछि गएर हेर्न सक्नुहुन्छ र हेर्नको निमित्त त्यो मेरो दीपक आले मगर युट्युब च्यानलमा रहनेछ। त्यहाँ हेरिदिनुको लागि म सब्सक्राइब गरिदिनुको लागि विनम्र अनुरोध गर्दै म आज एकदमै सिन्धुकोटको धरोहर, एकदमै पुरानो मेरो आदरणीय व्यक्तित्वको दम्पतिको घरमा आएको छु। यहाँहरूलाई स्वागत छ, नमस्कार।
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 सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुरको चाहिँ घर यहीँ हो नि?
पहिला त हाम्रो माथि गाउँमा हो, अहिले चाहिँ मैले यो भूकम्प भएपछि यहाँ बिछिया बनाएको।
हजुरको नाम एकचोटि, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम प्रसाद खतिवडा,
पदम प्रसाद खतिवडा। अनि हजुरको नाम?
मेरो नाउँ लीलामाई खतिवडा।
हजुर कति वर्ष हुनुभयो अहिले?
अहिले 75 वर्ष।
हजुर कति वर्ष हुनुभयो?
म 24 साल।
24 सालको हजुर, उहाँ 75 वर्ष हुनुभयो। सिन्धुकोटको एकदमै धरोहर, हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्व। पहिला ढुङ्गे छाप बस्नुहुन्थ्यो, अहिले यहाँ तल बस्नु भएको छ। यो हाइवे लोकमार्ग, यो 60 जिल्ला छुने लोकमार्गको टच भएको जग्गामा घर बनाएर बस्नुहुने मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अनि हजुरको छोरा कतिजना हुनुहुन्छ?
मेरो छोरा दुई भाइ छन्,
दुई भाइ। नाम भन्नुहोस् त एकचोटि।
एउटा भाइ परशुराम, भाइ जयराम।
परशुराम र जयराम। परशुराम जेठो, जयराम कान्छो।
हजुर, कान्छो। हजुर
अनि कान्छो भाइले चाहिँ आर्मीमा, नेपाली सेनामा जागिर खानुभएको हो।
भाइ, हजुर हजुर,
कति वर्ष भयो उहाँले जागिर खानुभयो?
अहिले 13 वर्ष भयो।
उहाँको चाहिँ विवाह पनि भएको छ होइन, मलाई याद छ। अनि नाति पनि भइसक्नु भएको छ।
नाति
अनि छोरीहरू नि नाम भन्नुहोस् त एकचोटि।
छोरी चाडी छन्। जेठी छोरी देवकी, माइली मैया, अनिसा, साइली कमला, कान्छी सम्झना
हजुर, चारवटा छोरीको विवाह भइसक्यो, सबैको नाता नातिमा सबैको भइसक्यो।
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 अनि छोरीहरू बिहा भएपछि घरमा, आफ्नो घरमा बिहे गरेर दिनुभएको घरमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
एउटा माइली छोरी चाहिँ विदेशमा छ अहिले, हङकङ थिए, अरू चाहिँ घरमै छ।
अरू छोरीहरू पनि विदेशमा गएर आउनु भएको हो?
कमला साइली छोरी पनि विदेश गएर आए, उनी हङकङ गएर आए, अहिले माइली छोरी पनि छ, कान्छी छोरी आफ्नो घरमा छ भक्तपुरमा, साइली छोरी साँखुमा छ।
हजुर हजुर हजुर।
जेठी
भनेपछि परिवारबाट एकदमै आत्मसन्तुष्टि,
जेठी छोरी देवपुरमा।
सन्तुष्टि रमाइलो छ मलाई।
एकदमै आनन्द।
बिहेदान भइसक्यो, 8-9वटा नाति नातिना भए, छोराछोरीका, छोराका नाति 3टा छन्, राम्रो छ मलाई।
हजुर हजुर, एकदमै भगवान्को कृपाले यहाँहरूको राम्रो भएको छ। हामी
नारायण।
साह्रै राम्रो, साह्रै राम्रो छ।
अनि हजुरलाई चाहिँ धार्मिक कुराहरू, श्लोक, भजन अथवा चाहिँ कुनै कृतिहरू, खण्डकाव्यहरू केही देवी भागवत, रामायण, कृष्ण चरित्र कुनै केही आउँछ?
हजुर, आउँछ
भन्नुहोस् त एउटा
गुणरत्नमाला भनौँ है।
गुणरत्नमाला भन्नु, दुई हरफ मात्रै भन्नु होला।
श्री पाञ्चायन देवता दश महाविद्या परब्रह्मको चारै वेद दशावतार गुरुजी माता पिता दत्तको सातै गण्डकी फेरि सौतमतीको सात एउटीको सिको गङ्गादी मणिकर्णिकै अति ठुली श्री चकेर पुष्करणीको भाषा भनपुर खालीहरूको सुधारणैमा म छु नाउँ शिखरनाथ भाष्य भएको ग्रन्थै बनाउँदछु।
यहाँको।
हस्, धन्यवाद। यहाँले गुणरत्नमालाको दुई हरफ भन्नुभयो। त्यो चाहिँ एउटा काव्यखण्ड, इतिहास, पौराणिक कुराहरू, सांस्कृतिक कुराहरू वाचन गरेर सुनाउनु भयो। त्यसको लागि हामी एकदमै आभारी छौँ, खुसी छौँ। र यो अहिलेको परिवेशमा हामीले यो कुनै पनि चाहिँ चिज होइन, मतलब यो अहिलेको समयलाई समय सापेक्ष हामीले यसको सदुपयोग मात्रै गरेका हौँ। हामीले कुनै केहीको चाहिँ स्टन्ट गरेका छैनौँ। यो युट्युब च्यानलमा रहनेछ। यहाँको पुस्ताले जतिखेर पनि चाहिँदाखेरि त्यो युट्युब च्यानल सब्सक्राइब गरेर लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै मैले यो सानो एउटा युट्युबको लागि एउटा भिडियो क्लिप्स बनाएँ। त्यसको लागि मैले चाहिँ अन्यथा केही नसोचिदिनु होला भन्ने विनम्र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई विशेष अनुरोध गर्दै यहाँको सम्पूर्ण परिवार, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने छोरा छोरी बुहारी नाता नातिनालाई सिद्धेश्वर भगवानले चाहिँ र कोटदेवी भगवती माता आराध्य भगवान श्री पशुपतिनाथको कृपा सधैँ दाहिना रहिराखोस्, सुख शान्ति होस्।
हजुर।
जय श्री राधे राधे।
हजुर।